はい、皆さん、こんばんは。こんばんは、こんばんは。今日は、第7課ですね。サードレッスンहै आज लेसन 7。じゃあ皆さん、早速行きましょう。トピック見てください。トピック。トピックहेरौँ सबैजनाले। 地域のイベントभनेको छ। चिकी भनेको क्षेत्र भनेको चाहिँ आफ्नो क्षेत्र, लोकल एरिया भन्छ नि हामीले, आफ्नो स्थानीय क्षेत्र भनेको पनि हुन्छ। चिकी भनेको स्थानीय क्षेत्र भन्ने पनि हुन्छ है। ठाउँ भन्नु खोजेको एउटा जमिन, आफ्नो स्थानीय जमिन, स्थानीय ठाउँ, ठेगाना भन्ने हुन्छ है यसको मिनिङ। चिकी नो इभेन्ट भनेको स्थानीय तहको, स्थानीय क्षेत्र, आफ्नो क्षेत्रको चाहिँ इभेन्ट भनेको कुनै पर्वहरू। इङ्ग्लिसमा इभेन्ट, नेपालीमा पर्व भन्न खोजेको है। पर्व, केही कार्यक्रमहरू आयोजना गरिन्छ नि हाम्रो आफ्नो गाउँठाउँमा, आफ्नो स्थानीय ठाउँमा, त्यो भन्न खोजेको है टपिक चाहिँ। जापानमा तपाईँहरू गएपछि तपाईँहरू बस्ने ठाउँमा, आफ्नो आफ्नो स्थानीय ठाउँमा, कोही होक्काइदो होला, कोही टोकियो होला, कोही नागोया होला, फुकुओका होला, सबैको ठाउँ त एउटै त हुँदैन। अनि आफ्नो आफ्नो ठाउँमा केही न केही यस्तो इभेन्टहरू भइरहेको हुन्छन् होला। त्यो इभेन्टको बारेमा तपाईँहरूलाई भाग लिन मन लाए नि नलाए पनि त्यस्तो केही इभेन्ट भइहाल्यो भने त्यो इभेन्टको बारेमा सामान्य कुरा थाहा पाउन सकिन्छ कि कस्तो इभेन्ट हुँदै हो, के हुन्छ त्यसमा है त। यो लेसन पढेपछि त्यो सामान्य कुरा थाहा पाउन सकिन्छ है। जापानमा यो थाहा पाउनु पनि पर्छ है, यो इक्जामको लागि नि इम्पोर्टेन्ट। दाई नानाखा आमेगा फुत्तारा होरुदे यारिमास। कुनै इभेन्ट पर्व भनेपछि त केही कार्यक्रमहरू हो कि, कस्ता कस्ता कार्यक्रम हुन सक्छन् त? अब पानी पर्यो भने, पानी परेमा हलमा गरिन्छ भनेको छ। आमेगा फुत्तारा पानी पर्यो भने, यो तारा फर्म आउने बित्तिकै यस्तो भयो भने पछाडि नै केही न केही सेन्टेन्स आउनै पर्छ के, यस्तो भएको खण्डमा। फेसबुकमा मोक टेस्टको जति पनि क्वेसन सोध्छ साथीहरूले, पेडवाला मोक टेस्ट हो कि फ्री, कुन एपबाट? ए, त्यो तपाईँले लेखेको कमेन्ट मैले बाहेक अर्को कसैले पढ्न पाउँदैन ल त्यो। विशाल सान, तपाईँले त्यहाँ लेखेको कमेन्ट त्यहाँ मैले बाहेक त्यहाँ तपाईँहरूको अरू साथीभाइहरूले कसैले पनि पढ्न पाउँदैन। पानी पर्यो भने हलमा गरिन्छ कुनै कार्यक्रम, कार्यक्रमको बारेमा भन्नु खोजेको है। तल हेरौँ। चिकिनो ओमाचुरी या ग्यौजिनी साङ्कासिता कोतो गा आरिमासु का? यहाँ एउटै शब्दको हुन्छ नि, शब्द दुई चारवटा हुन्छन्, मिनिङ एउटै हुन्छ। कोमामा कोमामा। चिकी नो ओमाचुरी या ग्यौजी, माचुरी र ग्यौजी भनेको एउटै कुरा हो। माचुरी भनेको चाडपर्व, ग्यौजी भनेको कुनै पर्व भन्ने मिनिङ हुन्छ। कार्यक्रम भन्न खोजे एक हिसाबले पर्व नै हो क्या। मतलब आफ्नो तपाईँको स्थानीय चाडपर्व, स्थानीय क्षेत्रमा हुने चाडपर्व अथवा कुनै कार्यक्रममा भाग लिएको अनुभव छ? यो त लिएको हुनसक्छ हामीहरूले। हाम्रो आफ्नै गाउँठाउँमा नि केही आफ्नो केही कुनै पर्वहरूमा भाग लिइहाल्छौँ हामी। र ग्यौजी भनेको केही कार्यक्रमहरू हुन्छन्, कार्यक्रममा नि बेला बेलामा सधैँ नलिए पनि कुनै कुनै कार्यक्रममा भाग लिएको हुनसक्छ। है, प्र्याक्टिस गर्न चाहने मान्छेलाई एपबाट किनेर नि गर्न मिल्छ, फ्रीका एप पनि टन्नै छन्, कहाँ कहाँबाट भेटिन्छ भेटिन्छ। त्यो एउटा JLPT in Nepali भन्नेकोमा नि GFT question छ कि छैन त्यसमा, इरो के भन्छ अरे, नेपाली खाएको क्वेसन चाहिँ फालाफाल छ त्यहाँनिर। यो GFT को क्वेसनहरू अब खोज्नलाई जाने भने कति भेटिन्छ भेटिन्छ। मसँग टाइम नमिलेर हो, मसँग मैले तपाईँहरूलाई बेला बेलामा त्यो टेस्टहरू हालिदिरहेको हुन्छ नि, त्यहाँबाट कति जति गरे नि मिल्छ, जति गरे नि मिल्छ ल। मिलियन्स लाखौँ क्विज छन् त्यहाँनिर। त्यत्रो विधि छ गर्न चाहनेलाई, खोज्न चाहनेलाई। अनि युट्युबमा पनि जति गरे त्यहाँ आउँछ। युट्युबमा आउने भनेको प्रायः सबै त्यो प्रायः सेन्सेहरूले पहिला आएका क्वेसनहरूलाई चाहिँ त्यो रिभाइज गरेर हालिदिएको, त्यस्तै त्यस्तै प्याटर्न क्वेसन आउँछ। त्यो सेन्स बुझ्यो भने पास भइन्छ खासमा नि। एन्सर मिलाएर पास हुने होइन क्या खासमा, सेन्स कुरा बुझेर पास हुने हो। तपाईँ जापान गएपछि के त्यहाँ अब त्यहाँ पनि तपाईँ अब के कपीमा लेखेर बोल्ने हो र म उत्तर भनिदिन्छु अनि त्यसले आफै पढ्छ भन्ने हो र? मुखले बोल्न जान्नुपर्छ, मतलब कुरा बुझ्नुपर्छ। यो GFT मैले अध्ययन गरे अनुसार GFT दुई तरिकाले पास हुन्छ। एउटा कुरा बुझेको मान्छे जस्तो क्वेसन आयो नि पास, त्यसमा कुनै डाउटै छैन, शङ्कै छैन, दुई मत नै छैन। अर्को चाहिँ क्वेसनै कुरै नबुझ्ने मान्छे पनि मजाले त्यो धेरै मोक टेस्ट धेरै गऱ्यो भने, टेस्ट धेरै गऱ्यो भने त्यो एन्सर सम्झी सम्झी नै पास हुन्छ। दुईवटा तरिका छन्, मैले खुद आफैले लागू गरेर हेरेको छु। मोक टेस्ट धेरै पेलाइदिनुपर्छ, अलि राम्रो स्टुडेन्टको ताल पऱ्यो भने फुल मार्क्सै आउँछ, 230, 35, 40 आउँछ अलि राम्रो पढ्ने मान्छेको। साँच्चीकै यहाँनिर हाम्रो यो रेवती सान फ्याट फ्याट एन्सर भन्नुहुन्छ, त्यतिको लिसनिङ बुझ्नुहुन्छ, राम्रो नम्बर आउँछ। पास भएपछि सेन्से पास भयो भनेर मेसेज चाहिँ गर्नु होला है, अरू चाहिँदैन।
साउन्ड सानो आछ, क्लियर भएन। क्लियर नै आइरहेछ, तपाईँको केही कमजोरी हुनुपर्छ त्यहाँनिर, नेटको खराबी अथवा केही न केही होला। ल, हाम्रो यहाँबाट साउन्ड फुल गएको छ। अब यहाँ हेरौँ, पछाडि हेरौँ ल। तपाईँको आफ्नो पर्वमा चाहिँ कुनै आफ्नो स्थानीय पर्वहरू, कुनै चाडपर्वमा भाग लिएको अनुभव छ भने छ, हुनसक्छ हामी सबैको। जाइचिबान केजी बान नो ओसिरासे। ओसिरासे भनेको सूचना। के को सूचना त? यो बुलेटिन बोर्डको सूचना भन्न खोजेको। तपाईँले यो कुनै कार्यालयहरूमा, कुनै ठाउँहरूमा, कुनै स्थानीय निकायहरूमा जानु भने ल यो यो मितिमा चाहिँ यस्तो यस्तो कार्यक्रम सञ्चालन हुँदैछ भनेर लेखा हुन्छ नि, त्यही सूचना भन्न खोजे। ठिक छ। केजी बान भनेको यो एउटा के सूचना पेटिका भन्छन् नि, त्यसको सूचना। सबैजनाले हेर्ने, 28 नम्बर लेखेको छ, can do लेखेको छ। यो can do भनेको चाहिँ गर्न सकिने कुरा। मतलब हामीले अब यो नम्बर 1 को कुरा पढेपछि चाहिँ यो कुरा गर्न सकिन्छ। अब यहाँ के लेखेको छ त? यहाँ हेरौँ। 地域の掲示板や郵便受けに入ったお知らせなどを見て、主な情報を読む取ることができる。हजुर नमस्कार नमस्कार। स्थानीय समुदायमा, सामुदायिक यो बुलेटिन बोर्डहरूमा, बुलेटिन बोर्ड अथवा युबिन उके भनेको तपाईँहरूको घरमा, जापानमा हरेकको घर घरमा त्यो युबिन उके एउटा पोस्तो भनेर पढायो होला तपाईँहरूले मिन्ना निहोङ्गोमा। पोस्तो भने पोस्ट बक्स भन्छ नि, के चिठी सिठी आउने एउटा बक्स हुन्छ के, त्यसलाई युबिन उके भन्छ। युबिन उकेबाट आउने सामान उकेमास भनेको लिनु, रिसिभ गर्नु भन्ने हुन्छ। युबिन उके भनेको चाहिँ त्यो एउटा मेल बक्स भन्नु खोजे। मेल बक्समा आएको, त्यहाँभित्र आएको, त्यहाँभित्र प्रवेश गरेको सूचना आदि इत्यादि हेरेर ओमोना भनेको मुख्य, जेउ हो भनेको जानकारी, मुख्य जानकारी चाहिँ थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ। ओके, ओसिरासे योमिमास्यो। जेएफटी प्रिपरेसनको लागि सेन्से त्यो के लेख्नु भएको त्यो पढ्न भएन मैले त्यो। सेन्से फर्म भरेको छ, फर्म भर्नुमा छ एकदम मजाले पढ्नु होला, पास भइन्छ है, नो प्रब्लम। ओके ओके, दाइजु त्यसले पछाडि हेरौँ है त। त्यो दुईटा निकाल्नु। じゃあ1番1から4は、1から4は何のお知らせですか？ 1 देखि 4 भनेको पछाडि छ है, यहाँनिर छ 1 2 3 4 भनेर। यो चाहिँ नान्नो ओसिरासे देसका के को सूचना हो त है? हामीले जापानमा गएपछि यो किताबको अर्थ नै, खासमा जेएफटी को अर्थ नै जापानमा गएर सामान्य, किनभने हामीले जेएफटी के को लागि हो भने वर्किङ भिजाको लागि मात्रै हो जेएफटी भनेको, यति बुझ्नु होला। यस तोकुतै गिनो भन्छ जापानिजमा, नेपालीमा हामीले यो जेएफटी भन्छौँ नि, एसएसडब्लु भन्छ नि, एसएसडब्लु स्किल वर्कर। यो एसएसडब्लुको लागि मात्र यो जेएफटी भन्ने। अनि जेएफटीमा आउने प्याटर्न नै जापानमा गएर सामान्य भाषा बोल्न सक्ने, सामान्य एउटा लेभल तोकिदिएको छ क्या। त्यो भनेको चाहिँ यो इरोदोरीको A2 level हो। त्यही भएर इरोदोरीबाट क्वेसन आउने कारण नै त्यही हो क्या खासमा। मारुगोतो भन्दा इरोदोरी बढी इफेक्टिभ हुन्छ। यो चारवटा चाहिँ के को सूचना हो? ए खारा डी एलाई बस्यो, ए बी सी डीबाट छानौँ भनेको छ। अब यहाँ लेखेको शब्द हेरौँ। ओमी कोसी ओ खाचुगिमास। ओमी कोसी भनेको यो यो एउटा रथ भन्नु खोजेको, जापानिज तरिकाको एउटा रथ हो, जापानिज पर्व यो रथ हो है। यो रथ चाहिँ खाचुकिमास भनेको चाहिँ त्यसलाई बोक्ने, सबैजना मिलेर बोक्ने, तान्ने भन्ने मिनिङ हुन्छ है त। यो चाहिँ बी छ खाइगान दे गोमी ओ हिरोइमासु। खाइगान भनेको बिच भन्छ इङ्ग्लिसमा, नेपालीमा समुद्रको तट, समुद्रको किनार। समुद्रको किनारमा चाहिँ फोहोर उठाउने, फोहोर टिप्ने भनेको सफा गर्न है। मिजुगा देमासेन पानी आएन, पानी आउँदैन। जिसिन या खाजिनो कुनरेन गा आरिमास। जिसिन भनेको भुइँचालो अथवा आगोलागी, खाजी भनेको आगोलागी है, भुइँचालो अथवा आगोलागीको कुनरेन भनेको तालिम, तालिम, तालिम छ भनेको छ, तालिम छ अथवा तालिम हुन्छ भन्न खोजेको। पछाडि हेरौँ, क्वेसन अर्को पनि छ होला, हेरौँ है। पहिला क्वेसन पढ्नु ल, पहिला क्वेसन पढौँ अनि बल्ल जाउँला। यो देख्ने बित्तिकै आत्तिनु पर्दैन ल, सबै कुरा भित्रको जम्मै कुरा चाहिँदा पनि चाहिँदैन, सजिलो हुन्छ नि यो। निबान हेरौँ, जेएफटीको क्लासहरू छ कि नै भनेर चेक। जेएफटी क्लास यही भइरहेको हो, यो चाहिँ इरोदोरीको हो। जेएफटीको भन्नाले जेएफटीको प्रिपरेसन क्लास भनेर मोक टेस्टहरू गराउने क्लास पनि छ। त्यो 4:30देखि हुन्छ। आज अलिकति टेक्निकल इस्यु भएर 4:30मै स्टप भयो, 4:30 5, 5:30मा स्टप भयो। सेन्से फेब्रुअरी 10मा इक्जाम छ, कुनबाट क्वेसन आउला? क्वेसन म्याक्सिमम् त्यो तपाईँहरूको डेट दिएर निहोङ्गो त्यो भन्छ नि, त्यो कुरा होइन ल। प्रायः क्वेसन प्रायः सब जेएफ यो इरोदोरीबाटै आउँछ। 1から4をもう一度読んで次の質問に答えましょう। त्यो 1 देखि 4 भनेको यिनीहरू हो है। यसलाई चाहिँ फेरि राम्रोसँग पढेर यो तलको क्वेसनमा उत्तर दिउँ भनेको छ। क्वेसन के के छ पहिला क्वेसन हेर्ने हो, सिधै यो हेर्न जाने होइन, क्वेसन हेर्ने पहिला। いつからいつまで水が出ませんか? Number 1 को क्वेसन, कहिलेदेखि कहिलेसम्म पानी आउँदैन भनेको छ। त्यसो अहिले त्यहाँ पढेपछि बुझिन्छ। 断水の後で水を使うときどんなことに注意しますか? अब यहाँ ध्यान दिनुपर्ने शब्दहरू, यो एउटा चिउई भन्ने शब्द, अर्को यहाँ दानसुई। अहिले म मिनिङ भनिदिन्छु। मिजु ओ चुकाउ तोकी भन्दा बुझ्छ होला। यहाँ एउटा ग्रामरको फर्म आतोदे पछि, दानसुई भनेको यो खान्जिन दानसुई होला, दानसुई भन्छ, मतलब पानी रोकिने, पानी बन्द गर्ने सूचना भन्न खोजेको। यो यसले के भन्न खोज्यो भने दानसुई नो आतोदे भनेको त्यो पानी बन्द भएर खोलेपछि, पानी त्यो काम सकिएपछि, पानी रोकिएको सकिएपछि भन्न खोजेको। धाराहरू मर्मत गर्ने बेलामा पहिला एकछिन पानी बन्द गर्छ अनि खुल्छ नि, त्यो भन्न खोजेको। दानसुई भनेको एउटा केही कार्यको लागि धारा बन्द भएको सूचना भन्न खोजेको। बन्द हुनु, त्यो बन्द भइसकेपछि मतलब पानी एकछिन बन्द गर्यो त्यसपछि भन्न खोजेको है। मिजुओ चुकाउ तोकी पानी प्रयोग गर्ने बेलामा दोन्ना कोतो नि चिउ सिमासका कस्तो कुरामा सावधानी अपनाउनु पर्छ, ख्याल अपनाउनु पर्छ, ख्याल गर्नुपर्छ। चिउई भन्ने शब्द एकदम इम्पोर्टेन्ट है, बुझ्नु होला, खान्जी सहित जान्नुपर्छ यो। कस्तो कुरामा ध्यान दिनुपर्छ, सावधानी अपनाउनु पर्छ, अलिक केयर गर्नुपर्छ। अलिक पछि पढाउला। दोसिते मिजुगा दे नाकु नारिमासका, देनाईको इलाई हटाएर कु बन्ने हो जहिले नि। देनाकु भनेपछि किन पानी नआउने हुन्छ, किन पानी नआउने बन्छ, कारण के हो, अहिले पढी थाहा पाइन्छ। दुई क्वेसन हेरौँ। बौसाई कुनरेन वा दोको दे आरिमासका। बौसाई कुनरेन, बौसाई भनेको आपतकालीन उद्धार तालिम भन्ने हुन्छ, आपतकालीन तालिम प्रशिक्षण कहाँ हुन्छ, दोको दे त्यहाँ लेखेको छ होला। आमेगा फुत्तारा दोको दे आरिमासका, पानी पर्यो भने कहाँ गरिन्छ त? पानी पर्यो भने अब कहाँ, त्यहाँ लेखेको छ अगाडि। कुनरेन निवा खानाराजु साङ्खा सिना केरेबा नारिमासेनका। त्यो कुनरेन त्यो तालिममा, त्यो प्रशिक्षणमा चाहिँ खानाराजु भनेको जसरी जसरी हुन्छ एनी how भाग नलिई हुन्न हो, सहभागी नभई हुँदैन हो भनेर सोधेको छ, त्यहाँ लेखेको हुन्छ। अहिले बानेश्वर अल्फाबेटामा इक्जाम दिने साथीहरू सोधेको यति मात्रै हो। अर्को 3 र 4 पनि क्वेसन हुनुपर्ने हो, यहाँ मेरोमा कट भएको जस्तो लाग्यो, क्वेसन नै छैन यसको बारेमा, क्वेसन नै छैन। तपाईँहरूकोमा क्वेसन छ है त्यहाँ बुकमा हुनुपर्छ, त्यो मलाई थाहा छ, त्यो क्वेसन थाहा छ। अहिले तपाईँहरूले क्वेसन मलाई भन्नुहोस्, म भनिदिन्छु ल। मैले यहाँ क्वेसन नै छैन रहेछ, यहाँ मसँग बुक छैन अहिले हातमा, क्वेसन छ मलाई 100% थाहा छ, किनभने 3 र 4 को छुट्टै क्वेसन हुन्छ। ल पहिला नम्बर 1 को क्वेसनबाट जाऊँ ल। इचुखारा इचुमादे मिजुगा देमासेनका दानसुइनो ओसिराचे, मतलब पानी बन्द हुने बारेको सूचना भन्न खोजेको है। अब हेरौँ। सुइदो कौजिनो तामे, सुइदो कौजिनो तामे त्यो लेखौँ है। सुइदो भनेको धारा, कौजी भनेको मर्मत, धारा मर्मत गर्ने भएकोले इकानो तोरिनी दानसुई इतासिमास। इका भनेको तलको जस्तै गरी भनेको खोजेको, त्यहाँ तल दिएको जस्तै गरी दानसुई इतासिमास भनेको सिमासको पोलाइट फर्म हो। सिमास भन्नु र इतासिमास भनेको एउटै मिनिङ हो। मतलब धारा मर्मत गर्नको लागि तल दिएको जस्तो अवस्थामा चाहिँ तल दिएको जस्तै गरी धारा बन्द गरिन्छ भन्न खोजेको, ठिक छ। अब यहाँ हेरौँ तल के रहेछ। हि निची भनेको दिन, कहिले हो, मिति सोधेको है, मिति भनेको है। सिगाचु कोकोनोखा रहेछ नि, 9 लेखा त हो। सिगाचु कोकोनोखा 4 को 9, मोकुयोबी बिहिबार। जिखान भनिदिएको छ, जिखान समय। गोगो निजी सान्जिपुन खारा योजी हान मादे, योजी सान्जिपुन भन्ने हुन्छ, योजी हान भन्ने हुन्छ। 2:30 देखि 4:30 बजीसम्म भनेपछि 2 घन्टा रहेछ है बन्द हुने। तल हेरौँ। दान सुई गो, गो भनेको आतो भन्नु खोजे है, आतो र गो भन्ने एउटै हो, उसिरोको खान्जी हो।
मतलब दानसुई पछि, त्यसपछि भन्न खोजेको। यो बन्द हुन्छ 2 घन्टा पछि, मतलब 4:30 बजे पछि भन्न खोजेको अहिले है त। दानसुई गो मिजु ओ चुखाउ तोकी वा पानी प्रयोग गर्ने बेलामा चाहिँ निगोरु कोतोगा आरिमास नदे। अब यो निगोरु, निगोरीमास एउटा शब्द लेखिहाल्नु सबैजनाले, निगोरीमास, निगोरीमास, निगोरीमास भनेको धमिलो हुनु। सबैले लेखिहालौँ ल, चाहिन्छ भने लेख्नुहोस्, चाहिन्न भने मलाई पनि त्यो मतलब छैन ल, मेरो काम भनिदिने हो। अब नजिक भए भए मैले हेरी हेरी लेख्न लगाउँथेँ, लेख्नुहोस्, चाहिन्छ तपाईँहरूले यो मिनिङ पक्कै बुझ्दैन, आफैले खोज्यो भने बुझ्दा छुट्टै कुरा हो। सेन्से हिजो फर्म भरेको कन्फर्मेसन छ तर मेल आएको छैन, केही इस्यु हुन्छ कि नै? फर्म भरेको कन्फर्मेसन छ, कन्फर्मेसन छ भने कन्फर्मेसन नै त्यही, त्यसलाई प्रिन्ट गर्नुहोस्, त्यही हो। कन्फर्मेसन भनेकै मेलमा आउँछ, मेलमा आजकल पहिला चाहिँ त्यो कन्फर्मेसन सर्लक्कै हुन्थ्यो, अहिले हुँदैन। फर्म भरियो भनेर मेल आयो भने त्यो मेलमा त्यो थिचे अथवा त्यो फेरि लगइन गर्न खोज्नु के, कि फर्म भर्दा के गर्नुहुन्थ्यो, त्यो एकचोटि फेरि लगइन गर्नु, त्यो रजिस्ट्रेसन गर्नु, लगइन गर्ने बित्तिकै त्यहाँनिर कन्फर्मेसन भनेर देखाउँछ, भएको नभएको त्यहीँबाट थाहा हुन्छ। त्यहाँ छ भने कन्फर्मेसन क्लिक गर्नुहोस्, तपाईँको सर त्यो डिस्प्ले हुन्छ, त्यो छ भने त्यही हो, त्यसैलाई प्रिन्ट गर्न लाने हो। अब मेलमा नआए पनि केही फरक पर्दैन त्यो छ भने चाहिँ। हेर्नु है, निगोरीमास भनेको धमिलो हुनु, निगोरु कोतोगा आरिमास नदे, त्यो धमिलो हुन सक्ने कुरा, धमिलो हुन सक्ने भएकोले शिवराकु मिजु ओ दासिते खरा रियो सितेको साई, सियो सितेको साई, सियो है खान्जे एकैछिन पानी खोलेर मात्र, त्यो छोडेर मात्र प्रयोग गर्नुहोस् भनेको छ। भन्नु चाहिँ मतलब पानी, अब नेपालीमा सेन्स बुझौँ यसलाई, धारा बनाएपछि धाराभित्र त के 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 होला होइन, त्यो पाइपभित्र भित्र पानी बनाउने बेलामा त फोहोर हुन्छ नि भित्र, हो कि होइन? त्यही भएर त्यो धारा बनाइसकेपछि चाहिँ त्यसलाई चाहिँ एकैछिन चाहिँ पानी खोलेर छोडिदिनुहोस् भन्न खोजेको। पानी खोलेर मात्रै, पानी छोडेर बगाएर मात्रै, छोडेर मात्रै प्रयोग गर्नुहोस्। के लेख्छ? गो मेइवाकु ओ ओखाके सिमास गा गो क्योरेकु ओ ओनेगाई सिमास। यो तल लेखेको छ त तपाईँलाई चाहिँदैन। मिनिङ के हो भने तपाईँहरूलाई क्षमा पुऱ्याएकोमा माफी चाहन्छु भन्ने मिनिङ छ अगाडिको, अनि समन्वय गरिदिनुहोस्, अलिक कोअपरेसन गरिदिनुहोस्, त्यसको लागि चाहिँ हामी तपाईँहरू मिलिदिनुहोस्, त्यसको लागि चाहिँ नेपालीमा समन्वय भन्छ, इङ्ग्लिसमा कोअर्डिनेसन भन्छ है। अलिक कोअर्डिनेसन गरिदिनुहोस्, त्यसलाई चाहिँ अलिक बुझिदिनुहोस्, त्यस्तो नराम्रो नसोचिदिनुहोस् भन्न खोजे अर्थ चाहिँ। यो तल कुरा चाहिँदैन। एन्सर हेरौँ। इचुखारा इचुमादे मिजुगा देमासेनका, कहिलेदेखि कहिलेसम्म पानी आउँदैन त? मतलब यो डेट पुरै भनिदिने, 4 को 9 महिनाको यो बिहिबार दिउँसो 2 बजेदेखि 2:30देखि 4:30सम्म आउँदैन। एन्सर त्यही हो। तपाईँलाई अप्सनमा इक्जाममा आयो भने अप्सनमा त्यही हुन्छ भन्ने त्यही हो, आत्तिनै पर्दैन। दानसुई नो आतोदे मिजु ओ चुकाउ तोकी दोन्ना कोतो नि चिउइसिमासका? त्यो दानसुईपछि पानी रोकिएपछि पछि तपाईँले पानी प्रयोग गर्दाखेरि के कुरामा सावधानी अपनाउनु पर्छ? सावधानी अपनाउनु पर्ने कुरा भनेको यो निगोरु कोतोगा आरिमास नदे शिबाराकु मिजु ओ दासिते खरा, दासिते खरा, दासिमास भनेको त्यो निकाल्नु, पानी निकाल्नु, दासिते खरा चुखाइमास। यो सियो सिमास, रियो सिमास, चुखाइमास एउटै मिनिङ हो, बुझिन्छ? 3 नम्बरमा हेरौँ। दोसिते मिजुगा देनाकु नारिमासका, किन पानी रोकिन्छ त, किन पानी नआउने हुन्छ त? कारण सुरुमा एरिया पोइन्ट हो, सुइदौ कौजिनो तामे। त्यो नो तामे भनेको यसको कारणले गर्दाखेरि भन्ने मिनिङ हुन्छ। यो खास N3 को ग्रामर हो। हामीले N4 मा चाहिँ तामे नि पढेछौँ, तर तामे मात्रै भन्यो भने ग्रामर फर्म टोटल्ली चेन्ज हुन्छ। तामे नि भनेको चाहिँ को लागि भनेर पढेछ हामीले 42 लेसनमा, तर यो सिर्फ तामे भन्यो भने चाहिँ यस्तो भएकोले कारण हो खास यो तामे भनेको चाहिँ। मतलब धारा मर्मत गर्ने भएकोले तल दिएको जस्तै गरी यस्तो त हामी चाहिँ पानी बन्द गर्छौँ भनेको हो। त्यही भएर यहाँनिर कारण के भयो त? सुइदो कौजिनो तामे। एन्सर नै यही हो, एन्सर नै यही हो, पोइन्टै यही हो। सुइदो कौजिनो तामे। सुइदो भनेको धारा, कौजी भनेको मर्मत, कन्स्ट्रक्सन भन्ने मिनिङ हुन्छ, निर्माण भन्ने मिनिङ हुन्छ, निर्माण, मर्मत भन्दा नि निर्माण भन्ने हो। हेलो सेन्से, जेएफटीको फर्म भर्नको लागि 45 डेज कटेको हुनुपर्छ र पहिलाको फर्म भरेको समयपछि, खासमा फर्म भरेको समयपछि होइन, इक्जाम दिएको समयपछि चाहिँ कुरा तपाईँहरू उल्टो बुझिरहनु भएको छ। फर्म भरेपछि त टक्क डेट मिल्छ, 45 दिन कट्छ खासमा। फर्म भरेपछि नभएर इक्जाम दिएको 45 दिन कट्नुपर्छ, कुरा त्यो हो।
तर अहिलेको केसमा मलाई चाहिँ अर्को आइडी बनाएर पनि गर्न मिल्छ। खास यो खासमा लिगल्ली त मिल्दैन, लिगल्ली भन्दा नि त्यहाँ अफिसियल्ली त नमिल्ने हो खासमा। अलग मिलिरहेछ तर अहिलेसम्म मैले दुनियाँको त्यसरी बनाएरै भरिदिएँ, आफैले दुई चारवटा आइडी बनाएरै भरिदिइरहेको छु मैले। ल, मेरो पनि मार्च 10 जेएफटी इक्जाम छ, दिनको एक सेट मक टेस्ट गर्दा हुन्छ होला? होला भन्दा नि सक्नुहुन्छ भने दिनमा 10वटै गर्नुहोस्, समय मिल्छ भने। जति बढी गरे उति राम्रो मार्क्स पनि आउँछ र उति आफू कन्फिडेन्ट पनि भइन्छ। एउटा गरे हुन्छ होला, दुईवटा गरे हुन्छ होला भन्दा पनि सक्नुहुन्छ भने तिन चारवटा सेट गर्नुहोस् न, होइन र?